Hello guys, welcome to my channel. आज चाहिँ मैले चाहिँ कोकोनट चिज केक बनाउन गइराखेको छु। त्यो भिडियो चाहिँ हजुरमा सेयर गर्न गइराखेको छु। त्यही हो गाइस, कोकोनट चिज केक चाहिँ लाइक कोकोनट फ्लेभर चाहिँ खुब मनपर्छ। कोकोनट बास्नै सुन्दा कस्तो खाउ खाउ जस्तो लाग्छ। सो त्यो फ्लेभर युज गरेर चाहिँ बनाउन गइराखेको छु। त्यो भिडियो चाहिँ हजुरमा सेयर गर्न गइराखेको छु। फर्स्ट अफ अल मैले चाहिँ यो सुतीको कपडा किनेर लिएर आएको छु होइन, 50 रुपियाँ मिटर होइन, 50 रुपियाँ चाहिँ आधा मिटर, दुई टुक्रा बनाएर लिएर आएको छु। अनि यो राखेको छु, तल बाख्रा राखेको छु। अब यसमा चाहिँ मैले चाहिँ दही राख्छु। यो पानी चाहिँ नितार्नुको लागि यो यति धेरै धामा गरेको चाहिँ होइन। यसरी राखे पछाडि चाहिँ अनि यसलाई मजाले बाँधिदिने, अनि पानी सब नितिसकिसके पछाडि चाहिँ हामीले यसलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। यसरी यसरी गऱ्यो भने चाहिँ पानी आउँछ क्या होइन। यसरी गरिदिने, अनि चाहिँ यसलाई मजाले माथिदेखि चाहिँ अलि बलियो कुरा चाहिँ राखिदियो भने चाहिँ पानी नितिन्छ। म यसलाई चाहिँ अब बाँधेर चाहिँ यतिकै छोडिदिन्छु 2-3 घन्टा। मैले चाहिँ आज गुड डे बिस्कुट युज गर्दैछु होइन, यो चाहिँ घरमै अभाइलेबल थियो, सो यो बिस्कुट युज गर्दैछु। आज चाहिँ कोकोनट, अब कोकोनट चिज केक बनाउने ट्राई गर्दैछु होइन, कस्तो बन्छ let's see. बिस्कुटलाई चाहिँ म मिक्सर युज गरेर चाहिँ धुलो बनाएर चाहिँ यसमा चाहिँ राख्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले बटर राखिसकेको छु होइन। म आफै क्यामेराम्यान, म आफै कुक हो नि त, सो म आफै ह्यान्डल गरिरहेको छु होइन। यसमा चाहिँ मैले बटर राखिसकेँ। यसलाई चाहिँ म अझ प्रपरली मिक्स गर्छु, अनि त्यस पछाडि यसलाई चाहिँ म केकको बेसमा राख्छु होइन। लास्ट टाइम नि मैले म्याङ्गो चिज केक बनाएको थियो, त्यो चाहिँ फर्स्ट टाइम बनाएको थियो। अनि त्यसमा चाहिँ त्यस्तो वाउ नि भएको थिएन, त्यस्तो नमिठो पनि भएको थिएन, किनभने त्यो अलिकति म्याङ्गोको त्यो टेस्ट छ नि होइन, म्याङ्गोको टेस्टले गर्दाखेरि चाहिँ त्यो म्याङ्गोको फ्लेभरले जित्यो कि यसको चिज केकको चाहिँ जुन हुन्छ नि, जुन के भन्छ, जुन मिठोपन हुन्छ नि चिज केकमा, त्यो चाहिँ आएन। त्यो चाहिँ जस म्याङ्गोको फ्लेभरले जितिहाल्यो। सो यो चाहिँ म मेन मलाई चाहिँ त्यो चिज केकको चाहिँ फ्लेभर चाहिएको छ कि, मलाई त्यो चाहिँ चाहिएको छ कि। सो यतिकै भयो। अब म बेस गराउँछु होइन यसबाट चाहिँ। यसलाई चाहिँ मैले चाहिँ यसमा सेट गरिसकेको छु होइन। अब चाहिँ यसलाई चाहिँ म फ्रिजमा राख्छु केही समय, अनि म यसलाई साइडमा चाहिँ क्रिम बनाउन थाल्छु होइन। यसलाई चाहिँ अलि मजाले चाहिँ त्यस्तो भइसकेको छ, लगभग यति भयो भने त भइहाल्छ होइन। सो अब म क्रिम बनाउँछु। अब चाहिँ क्रिम बनाउनु गइराखेको छु होइन। त्यसको लागि चाहिँ मैले फर्स्टमा पनिर युज गरेँ होइन। मैले चाहिँ अमुल क्रिम चाहिँ पाइनँ, सो पनिर युज गरेर दहीलाई चाहिँ मैले चाहिँ जस्ट अघि पानी नित्रेर राखिरहेको थिएँ नि त, त्यो युज गरेर बनाउनु गइरहेको छु होइन। त्यसको लागि चाहिँ मैले यसरी मैले पनिर लिएँ होइन। स्ट्यान्ड किन्नुपर्ने आवश्यकता देखेँ, मैले पनिर लियो। अब चाहिँ म यसमा चाहिँ त्यो अघि बनाएको दही राख्नुपर्ने हुन्छ। दही चाहिँ यस्तो भइसकेको छैन, सब पानी दिइसकेको छ। अब यो चाहिँ म क्रिम बनाउन युज गर्छु होइन। जस्ट यसरी पानी नितेको छ कि। ओके, अब यसलाई चाहिँ म राख्छु। ओके, अब चाहिँ म यसलाई चाहिँ यहाँ राख्छु। म चाहिँ ल अब यो सबै चाहिँ बनाएको चाहिँ यसमा राख्छु। अब चाहिँ म कन्डेन्स मिल्क मैले चाहिँ फ्रिजमा राखेर तानिसकेँ होइन। अब चाहिँ मैले चाहिँ क्रिम चाहिँ बनाइसक्यो। त्यस्तो राम्रो नबने जस्तो लाग्यो होइन। एकपटक चाहिँ अमुल क्रिम लिएर नै बनाउनु पर्ला, तर टेस्ट वाइज चाहिँ कस्तो हुन्छ let's see होइन। त्यस हल्का बाक्लो चाहिँ भएन कि, मैले पनिर युज गरिरहेको छु नि त टाइम टु टाइम, धेरैपटक बनाउँदा पनिर नै युज गरिरहेको छु, त्यही भएर अलि उ भएको छ। Let's see कस्तो बन्छ होइन। नत्र ल अब चाहिँ नेक्स्ट टाइम चाहिँ म अमुल क्रिम अभियसली अमुल क्रिमले चाहिँ बनाउने कोसिस गर्छु। हल्का कन्डेन्स चाहिँ भएको छैन, तर जे होस् यो चाहिँ फ्रिज भयो भने चाहिँ फेरि लास्टै राम्रो, लास्टै राम्रो हुन्छ, लास्टै राम्रो हुन्छ। अब कसरी चिज केकको विशेषता नै हल्का साउरी साउरी, हल्का गुलियो गुलियो, कस्तो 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 मिठो हुन्छ, मैले चाहिँ एक्सप्लेनेसनै गर्न आएन। त्यही हो। अब यसलाई चाहिँ म मजाले फ्रिज गर्छु। आज चाहिँ जस 3-4 घन्टा नै फ्रिज गरेर छोडिदिन्छु। त्यस्तो पनि भएन भने चाहिँ आज चाहिँ फ्राइडे नि त, म रातभरि फ्रिज गरिदिन्छु, भोलि बिहान चाहिँ चेक गर्छु होइन। म चाहिँ गार्निस चाहिँ केले गर्न सोचिरहेको छु भन्दा चाहिँ कोको पाउडर लिएर आएको छु मैले चाहिँ। नो, कोको पाउडर होइन, कोकोनट पाउडर। गाइस, यो चाहिँ जस म फ्रिजमा राखेर चाहिँ तानिसकेँ होइन। यसलाई चाहिँ म माथिदेखि चाहिँ कोकोनट पाउडरले चाहिँ गरिदिन्छु, लाइक के भन्छ ठ्याक्क भन्न ओडहरू चाहिँ किन नआएको हो मलाई। यस कोकोनट पाउडर चाहिँ राखेर चाहिँ माथिदेखि चाहिँ गार्निस गरिदिन्छु, garnish. Let's try our coconut cheese cake होइन। जस अब यो चाहिँ जस अलि चाहिँ फ्रिज भएको थियो, मैले चाहिँ बाहिरतिर राखेर चाहिँ हल्का सफ्ट सफ्ट बनाउन चाहिँ बाहिर राखेको छु। अब चाहिँ हामी चेक गरौँ कस्तो बनेको छ। Nice nice. जस हजुरले पनि घरमा बनाएर चेक गर्न सक्नुहुन्छ, मिठै भएको छ जस।